कान खोलेर सबैले सुन्नु। जग्गा दिँदा काठमाडौँ सुकुम्बासी सुकुम्बासी भन्ने होइन। जो मान्छे हात खुट्टा पाउ भएको मान्छेलाई गरेर खानु सक्छ, तर दृष्टिविहीन छ, कसैको हात खुट्टाहरू चल्दैन, सानो बालकहरू छ है, त्यस्तो मान्छेलाई न कसैले कोठा दिन्छ, न कसैले गर्छ, न काम गर्नु सक्छ। अहिले एउटा बच्चा जन्माउनुलाई कति गाह्रो छ। एउटा बच्चा भनेको देशको कर्णकार, देशको युवा शक्ति हो। मान्छेले अहिले एउटा बच्चा जन्माउनुलाई टेस्टी बेबी केस्टी बेबी गरेर उमेर डाँडा काटेर त्यो गाह्रो छ। अब देशको लागि देशको शक्ति भनेको जनता हो। एउटा शक्ति नै इनर्जी भनेकै देशको जनता हो। बच्चाहरूलाई राम्रो पोषण सोषण गरेर त्यो जनता भरि जसले दुःख पाएर गरेको छ नि, त्यो बच्चा भोलि देशको शक्ति बनेर युवा शक्ति हुन्छ। देशको शक्ति भनेको जनता हो। त्यही भएर त्यस्तो बच्चाहरूलाई जोगाउनुपर्छ। त्यो बच्चाहरूको पाल पोषण गर्नु पऱ्यो, उनीहरूलाई स्कुल लगेर भर्ना गर्नु पऱ्यो, राम्रा खानापिना गर्नु पऱ्यो। जुन दृष्टिविहीन मान्छेको लागि पनि एउटा हेर्ने मान्छे राख्नु पऱ्यो, त्यो बच्चा स्याहारसुसार गर्ने एउटा राख्नु पऱ्यो। हो, त्यस्तोमा चाहिँ जनता सरकारको पैसा खर्च गर्ने हो। जताततै सुकुम्बासी भनेको छ, सुकुम्बासी भनेको छ, राम्रै बाझेका छन्, झगडा गरेका छन्, लडाइँ गरेका छन्, जहाँ जहाँबाट आएको छ त्यहीँ त्यहीँ गरेर खाने, सबैजना त्यहीँ आएर बस्ने अनि सुकुम्बासी भन्नु जसले पनि, जसले पनि। अनि काठमाडौँ नछोडी जता जता खाली जग्गा छ त्यस्तो त्यस्तो बस्नु लगाउने, त्यस्तो त्यस्तोमा बस्ने जानु पऱ्यो नि। गाउँघरमा जग्गा जमिनहरू लडिरहेको छ, हो त्यस्तो मान्छेलाई चाहिँ दिनुपर्छ क्या। सुकुम्बासी भनेको चाहिँ त्यस्तो दृष्टिविहीन छ, कोही हात खुट्टा नचल्ने छ, कोही कान नसुन्ने हुनुहुन्छ, कोही सानो बालबच्चा, त्यो दुईवटा बच्चा रहेछ, त्यो दुईवटा बच्चा हेर, त्यो देशको शक्ति हो युवा भनेको। त्यो उनीहरू भनेको देशको शक्ति हो। एउटा बच्चा जन्माउनलाई कति गाह्रो छ। मान्छेले अहिले करोडौँ करोडौँ खर्च गर्छन् एउटा बच्चा, टेस्टी बेबी भन्छन्, लाख लाख खर्च गर्छन्। एउटा सुई लाउँदा लाख रुपियाँ पर्छ एकपल्ट सुई लाउँदा, त्यति त्यति खर्च गरेको छ। त्यही भएर आफ्नो युवा बच्चाहरूलाई एकदमै धेरै राम्रो पाल पोषण, त्यो बच्चाहरूले खाएको छैन के छैन, स्कुलमा होस् गाउँघरमा होस् गाउँ, त्यस्तोलाई चाहिँ युवा शक्ति हो देशको। देशको गहना भनेको बच्चा जनता हो, जनता बचाउनु पर्छ भन्छु है म चाहिँ। ल सबैजनाले यो कान खोल्नु होला, एकदम मनन गर्नु होला यो चुनुले के बोल्यो भनेर।